म प्राय जन्मदिन बाहिर घुम्न जाने र बिदाका दिनहरू व्यग्रतापूर्वक आशा गर्छु। उत्साह वृद्धि हुन्छ र दिन आइपुग्छ। कहिलेकाहीँ म त्यो कार्यक्रममा सोचे जति नै मजा लिन्छु, तर कहिलेकाहीँ त्यो कार्यक्रम नै चुक्छ। जसरी भए पनि ती अवसरहरू बितेर जान्छन् र हामीसँग स्मरण र फोटाहरू मात्र छोडिन्छन्। त्यस दिनलाई फेरि दोहोऱ्याएर जिउन सकिन्न। ख्रीष्टको आगमन कति फरक छ। उहाँको जन्म पुस्तौँ अघिदेखि अगमबाणी गरियो, तैपनि येशूको जन्म हुँदा व्यापक उत्सव मनाइएन। वास्तवमा धर्मशालामा पनि उहाँको निम्ति ठाउँ थिएन। तर केही गोठालाहरू र ज्योतिषीहरूले सिमियोन र अगमवादिनी हन्नाले शान्तपूर्वक उत्साह मनाए। पछि अरूहरूले येशू ख्रीष्ट बहुप्रतीक्षित मसीहको रूपमा पहिचान गरे र सुसमाचार प्रचार गर्न गए। आजभोलि पनि येशूको जन्मोत्सव मनाउँदा हामीले क्रिसमसको प्रतीक्षा गर्छौँ, तर क्रिसमसको दिन सिद्धिए पनि उहाँ मानव शरीरमा आउनुभएको यथार्थता र अनन्त जीवनको प्रतिज्ञा रहिरहन्छ। हरेक वर्ष क्रिसमस आउँछ र जान्छ, तर हामीले उत्सव मनाइरहेका कुरा अनन्तसम्म रहिरहन्छ। यसैले परमेश्वर पिता, तपाईँसँग अनन्त जीवनको आशा हामीलाई दिन तपाईँको पुत्र पृथ्वीमा पठाउनु भएको निम्ति तपाईँलाई धन्यवाद। आमेन।